64 वर्षको वयोवृद्ध ज्यान, राम्ररी कानले सुन्न सक्दैनन्, हिँड्दा खुट्टा लरखराउँछन्। धोती र कमेज लगाएर श्रीनारायण सिंह काठमाडौँ आइपुग्नु भएको छ। उहाँ 2064 सालमा रौतहट बमकाण्डमा मारिएका पिन्टुका बुवा हुनुहुन्छ। हालै उच्च अदालतको वीरगञ्ज इजलासले काङ्ग्रेसका पूर्व सांसद मोहम्मद आफ्ताब आलमलाई ज्यान मुद्दाबाट सफाई दियो। संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा काङ्ग्रेस उम्मेद्वार मोहम्मद आफ्ताब आलमले बम बनाउन लगाएका थिए। त्यसक्रममा विस्फोट भएर केही मारिए भने केही घाइते भए। ती घाइतेलाई जिउँदै इँटा भट्टामा हालेर पोलेको आरोप लागेको छ। घटनाको 12 वर्षपछि आलम लगायतमाथि मुद्दा चल्यो। जिल्ला अदालतले दोषी ठहर गरेका आरोपितहरूलाई उच्च अदालतले सफाई दियो। उच्च अदालतको फैसलापछि पिन्टु भनिने त्रिलोक प्रतापका बाबुको मन छिया छिया भएको छ। पुत्र शोकभन्दा ठुलो चोट अरू के नै हुन्छ र?
धनभन्दा बढी पुत्र शोक हुन्छ। त्यो शोकले त मेरो श्रीमती यही पुस 1 गतेको स्वर्गवास।
2064 सालमा त्रिलोक प्रताप 22 वर्षका थिए। राजनीति शास्त्र लिएर ब्याचलर पढ्दै थिए। बाबुको पालादेखि नै राजनीतिक चेत भएकाले त्रिलोक प्रतापको वक्तृत्व शैली आकर्षक थियो। त्यसै क्रममा काङ्ग्रेस उम्मेद्वार आलमले चुनाव प्रचार प्रसारका लागि उनलाई लिएर गएका थिए। आलमकै घरमा भएको अचानक विस्फोटपछि केहीको मृत्यु भयो, केही घाइते भए। भोलिपल्ट श्रीनारायण आफ्ना छोरा खोज्न आलमको घरमा पुग्नुभयो, तर आलमले नमज्जाले झुक्क्याए।
भोलि चुनाव थियो, आज साँझ माझमा। अब त्यतिर मलाई अब स्मरण शक्ति पनि कम भइसकेको छ। 64 सालको चुनावको 26-27 गतेको बेलुकी बम विस्फोट भयो। अब भोलिपल्ट मलाई थाहा भयो कि तपाईँको छोरा पनि त्यसमा परेको छ। म गएँ, उहाँसँग सोधेँ, उनीहरूले भने तपाईँको छोरा त गयो, तपाईँको छोरा कलेज गयो, तपाईँको छोरा बेलुकी नै गइसक्यो, यहाँ छैन भनेपछि यो गाउँको मान्छेहरूले भने त्यो त मरिसक्यो। त मैले पत्ता लगाउन गएँ, उहाँ थिएन, कलेजमा पनि थिएन।
सीतामढी पुग्नुभयो तपाईँ?
उहाँ थिएन।
हजुर।
त उहाँबाट फर्केर म आएँ। आएपछि त अब काठमाडौँ जाहेरी दिन गएँ। जाहेरी उहाँले एसपीले लिएन, जिल्लामा जाहेरी लिएन।
घटनापछि श्रीनारायण निरन्तर न्यायका लागि लडिरहनु भएको छ। आलमको संरक्षणमा जुटेको प्रहरी प्रशासनले अनुसन्धानलाई अघि बढाएन। न्यायको माग गर्नेलाई गोली दागियो। आफ्नै छोराको हत्यारा खोज्ने रुक्साना खातुनमाथि दिनदहाडै गोली प्रहार भयो। यी सबै घटना देखेका श्रीनारायण थाक्नु भएन। न्यायको खोजीमा सर्वोच्च अदालतसम्म आइपुग्नु भएको छ। थुनछेकपछि न्यायको आशा बढेको थियो, तर उच्च अदालतका न्यायाधीशले घटना नै भएको होइन भनी सफाई दिँदा मन नराम्ररी चहर्याएको छ। न्यायाधीशले यति विघ्न लत्तो छान्नुमा उहाँलाई दुईवटा शङ्का लागेको छ कि यिनीहरू ठुलै राजनीतिक प्रभावमा परे कि पैसामा बिके।
मैले त सम्झेँ कि नेपालमा कानुनै छैन, तर त्यो फैसला भएपछि विश्वास भयो कि कानुन छ। अब त यो उच्च अदालतको फैसला सुन्दाखेरि त अब कानुन अब मरिसकेको जस्तो मलाई लाग्यो, कानुनै छैन नेपालमा। फेरि यस्तो महसुस मलाई भयो। माथिको प्रेसरले भनौँ चाहे पैसाले भन्यो, अब केले भन्यो त्यति त थाहा मलाई छैन। प्रधान न्यायाधीशसँग त म निवेदन यो गर्छु कि उहाँले गल्ती गर्नुभयो, कानुनको मर्यादा गर्नु भएन। अब उहाँ त्यो दुवै न्यायाधीशलाई त कारबाही हुनुपर्छ। कानुनले जे गरोस् तर कानुनी कारबाही त्यसलाई त हुनुपर्छ।
अरू त त्यस्तै हो, घटना नै भएको होइन भनी न्यायाधीशले फैसला गरेपछि प्रश्न गर्न मन लागेको छ, बम विस्फोट भएको होइन भने मेरो छोरा कहाँ छ?
घटना भएको छैन त म त सरकारसँग निवेदन गर्छु कि घटना भएको छैन, मेरो छोरा मरेको छैन त कहाँ मेरो छोरा छ? सरकारको त पावर छ, सबै शक्ति छ। मेरो छोरा कहाँ छ पत्ता लगाएर मेरो छोरालाई मलाई देखाइदियो, म मान्छु। बम विस्फोट भएको मान्छेहरूको दुईजना जुन छ नि, त्यसको त एक वर्षसम्म अनुसन्धान भएको छ, प्रमाण नै छैन। प्रमाण त भगवान्ले पुष्टि गरिदिनु हो। सबै प्रमाण भन्दा त धेरै ठुलो प्रमाण त भगवान्ले पुष्टि गरिदिनु भयो कि त्यसलाई पर लाखवा मार। टिकापुर घटनामा बङ्गुर जस्तो घोपी घोपिकन मारे, त्यो त भगवान्ले त सबै पुष्टि गरिदिनु दिनुभएको छ। यहाँ केही पनि हुँदैन त भगवान्को इलाजमा त भगवान त कसैलाई गल्ती गर्नेलाई त छोड्दैन नि, सबैको लागि भगवान बराबर छ।
कुनै शुभचिन्तकले बन्दोबस्त गरिदिएको गाडीमा बसेर सुटुक्क काठमाडौँ आएका श्रीनारायण सोमबार न्याय परिषद पुग्नुभयो। फैसला गर्ने न्यायाधीशमाथि उजुरी दिनुभयो। जसोतसो मन बुझाएका उहाँमाथि आरोपितलाई न्यायाधीशले नै जोगाएपछि बुक्कानिन मन लागेको छ।
सबै जाँच थियो, सोधो थियो, के हुन्छ बुवा धेरै छोरा दुईटा थियो, कान्छो थियो।
ऊ कान्छो हो।
जुन घरमा बम सब भण्डारण गरेको थियो नि, त्यो घरको देवालहरू बमको विस्फोटले देवालमा प्वाल परेको थियो। घरको छानाताना सबै बमको विस्फोटले उडिसकेको थियो।
हुर्कदै गरेको छोरो, त्यही छोराको पिरमा डुबिरहेकी पत्नी गत पुसमा बितेपछि श्रीनारायणका आँखा ओभाएका छैनन्। तर छोराको न्यायका लागि लड्ने अठोट भने धर्मराएको छैन। अनेक धम्की र प्रलोभनमा नडगेका उहाँको मनले भन्छ, उसको आत्माको शान्तिका लागि बाँचुन्जेल लडिरहन्छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.